साबित्रा भण्डारी साम्बा नेपालको स्पोर्ट्स हिस्ट्रीमै अहिलेसम्मकै सबैभन्दा महान खेलाडी हुन्। उनले हासिल गरेको उपलब्धिलाई तुलना गर्ने हो भने नेपालका कुनै पनि खेलाडी नजिकसम्म आउन सक्दैनन्। साम्बा अहिले 28 वर्षकी भइन्। साम्बा बिना नेपाली महिला फुटबल टोलीको कल्पना गर्न गाह्रो छ, किनभने उनले टोलीलाई एक्लै काँधमा बोकेर हिँडिरहेकी छिन्। फुटबलमा जितका लागि गोल आवश्यक हुन्छ र जब नेपाललाई गोल चाहिन्छ सबैको मनमा साम्बाको नाम आउँछ। उनी यस्ता खेलाडी हुन् जो एक युगमा एक पटक जन्मिन्छन्, तर उनको बढ्दो उमेरले नेपाली महिला फुटबल टोलीमा ठुलो चुनौती ल्याउँदैछ। एक युगमा एकचोटि जन्मिने खेलाडीमा पर्छिन् साम्बा। आउनुहोस् आजको यो भिडियोमा साम्बाको बढ्दो उमेरले नेपाली महिला फुटबलमा पर्ने प्रभाव र यसले ल्याउन सक्ने प्रब्लम्सको बारेमा कुरा गरौँ। उज्बेकिस्तानसँग पेनाल्टीमा हारेसँगै हाम्रो एसिया कप र वर्ल्ड कप खेल्ने सपना समाप्त भएको छ। यो हार केवल सामान्य हार मात्रै होइन, यो इतिहासकै सबैभन्दा ठुलो हार थियो। हामीले शनिबार उज्बेकिस्तानसँग नेपाली फुटबलको इतिहासकै सबैभन्दा महत्त्वपूर्ण खेल खेलेका थियौँ। यो खेल जित्ने हो भने हामी एसियाकै सबैभन्दा ठुलो स्टेजमा पुग्ने थियौँ। सँगै हामी 2027मा हुने वुमेन्स वर्ल्ड कपमा समेत पुग्ने हाम्रो सम्भावना हुने थियो, तर हामीले मैदानमा राम्रो खेल्दा खेल्दा हार्यौँ। 3-1ले पछि परेको नेपाललाई कमब्याक गरेर पेनाल्टीसम्म पुर्याउन साम्बाले ठुलो भूमिका खेलिन्। सबै गोल उनले नै गरिन्। एएफसी एसियन कप क्वालिफायर्स अन्तर्गत ठुला ठुला देश फुटबल खेलिरहेको जारी प्रतियोगितामा साम्बाले सबैलाई उछिन्दै सबैभन्दा धेरै गोल गर्ने खेलाडी समेत बनिन्। अब हामीले यस्तो ठुलो प्रतियोगिता खेल्नको लागि आगामी 5 वर्ष कुर्नुपर्ने हुन्छ। अब हामी 2030मा फेरि एएफसी एसियन कप क्वालिफायर्स खेल्नेछौँ। त्यति बेलासम्म हामीले साफमा मात्रै सीमित भएर बस्नु पर्दछ। अहिलेको महिला फुटबल टोलीलाई गोल्डन जेनेरेसनको रूपमा लिने गर्छन्, किनभने नेपाली टोलीमा भएको महिला खेलाडीहरू अहिलेसम्म नेपाली फुटबल इतिहासले पाएको थिएन। अहिले महिला खेलाडीहरू 101 रहेका छन्। साम्बा फ्रान्सको शीर्ष डिभिजन अर्थात् विश्वकै सबैभन्दा ठुलो महिला लिग खेल्छिन्। एन्जिला युरोपमा खेल्छिन्, रेखा अरब र पूजा भुटानमा खेल्छन्। आगामी दिनमा अरू खेलाडीहरू पनि विदेशी लिगमा खेल्ने लगभग लगभग पक्का जस्तै छ। यसबाट पनि थाहा हुन्छ कि नेपाली महिला फुटबलमा कति सम्भावना छ भन्ने। नेपाली महिला फुटबल टोलीका गोल्डन जेनेरेसनले नेपालको खेलकुद इतिहासमै आयामन थपेको छ। यस टोलीमा साबित्रा भण्डारी साम्बा, रेणुका नगरकोटी, हिरा कुमारी भुजेल, अङ्किता बस्नेत, अङ्किता केसी, गीता राणा, प्रीति राई, पूजा राणा र एन्जिला तोम्बापो लगायत उत्कृष्ट खेलाडीहरू छन्। यही खेलाडीहरूले नेपाली महिला फुटबल टोलीलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चिनाएका छन्। विशेष गरी साम्बाले आफ्नो असाधारण प्रतिभालाई विश्व फुटबलमा नेपालको नाम राखेकी छिन्। तर यही खेलाडीहरूको उमेर बढ्दै जाँदा नेपाली महिला फुटबलको भविष्यमा ठुलो चुनौती देखिएको छ। अहिले 28 वर्षकी साम्बा सन् 2030को एएफसी एसियन कप क्वालिफायर्स सम्ममा 33 वर्ष पुग्नेछिन्। रेणुका, हिरा, अङ्किता, गीता जस्ता अन्य प्रमुख खेलाडीहरूको उमेर पनि त्यति बेलासम्म धेरै बढ्नेछ। उमेर बढ्दा खेलाडीहरूको शारीरिक क्षमता, जोस र मैदानमा प्रदर्शन गर्ने शक्ति कम हुँदै जान्छ। कतिपय खेलाडीले सन्यास लिइसकेका हुन सक्छन्। यस्तो अवस्थामा नेपाली महिला फुटबल टोलीले ठुलो सङ्कटको सामना गर्नुपर्ने सम्भव छ। यदि अखिल नेपाल फुटबल सङ्घ एन्फाले अहिलेदेखि नै दीर्घकालीन योजना नबनाउने हो भने नेपाली महिला फुटबलको भविष्य झन कमजोर हुन सक्छ। साम्बा, एन्जिला, रेणुका जस्ता खेलाडीहरूलाई प्रतिस्थापना गर्न सक्ने नयाँ पुस्ता तयार गर्न आवश्यक छ। हाल मिना देउबा, जेनिफर राणा जस्ता युवा खेलाडीहरूमा सम्भावना छ, तर यो पर्याप्त छैन। नयाँ खेलाडी उत्पादनका लागि ग्रासरुट स्तरको फुटबल विकास र बलियो कम्पिटेटिभ लिग आवश्यक छ। नेपाली महिला फुटबल लिग छ, तर यो स्ट्रक्चर र कम्पिटेटिभ छैन। राष्ट्रिय टोलीका 23 खेलाडीमध्ये 15-16 जना एपिएफबाट खेल्छन्, जसले लिगमा एपिएफको डोमिनेन्ट देखाउँछ। यो एकतर्फी डोमिनेन्टले लिगलाई कमजोर बनाएको छ। लिगलाई कम्पिटेटिभ बनाउन रेगुलेसन र प्रमोसनको व्यवस्थासहित 3-4 डिभिजनको स्ट्रक्चर बनाउनु पर्दछ। यसले क्लबहरूबीच स्वस्थ प्रतियोगिता बढाउँछ र नयाँ खेलाडीहरूलाई अवसर प्रदान गर्छ। एन्फाले मङ्सिर 3 गतेदेखि महिला फ्रेन्चाइज लिग सुरु गर्ने योजना बनाएको छ, जुन सकारात्मक कदम हो। तर यो लिगलाई औपचारिकतामा मात्र सीमित राख्नु हुँदैन। लिगलाई खेलाडी विकास र राष्ट्रिय टोलीको आधार बनाउने पुलको रूपमा उपयोग गर्नुपर्दछ। यसका लागि लिगको स्ट्रक्चर, टाइम टेबल र क्वालिटीमा विशेष ध्यान दिनुपर्दछ। साथै लिगमा सहभागी टोलीहरूको सङ्ख्या बढाएर र विभिन्न क्षेत्रका क्लबहरूलाई समावेश गरेर प्रतिस्पर्धालाई थप रोचक बनाउन सकिन्छ। लिगमा प्राइज मनी, स्पोन्सर र मिडिया कभरेजमा पनि ध्यान दिनुपर्दछ ताकि खेलाडीहरूले आफ्नो करियरलाई गम्भीर रूपमा लिन सकुन्। ग्रासरुट स्तरमा फुटबल विकास बिना नयाँ पुस्ता तयार गर्न सम्भव छैन। एन्फाले स्कुलहरू, स्थानीय सरकारहरू र सामुदायिक संस्थाहरूसँग सहकार्य गरेर महिला फुटबललाई गाउँ गाउँ र स्कुल स्कुलमा पुर्याउनु पर्दछ। साम्बा, रेखा, एन्जिला, प्रीति जस्ता खेलाडीहरू बालबालिकाको लागि प्रेरणाको स्रोत बनेका छन्। उनीहरूलाई आदर्श मानेर धेरै बालबालिकाहरू फुटबलमा आफ्नो भविष्य बनाउन चाहन्छन्। एन्फाले यस्ता बालिकाहरूलाई फुटबल एकाडेमीहरूमा समावेश गरेर नियमित परिश्रम, पोषण र मानसिक तयारीमा ध्यान दिनुपर्छ। साथै विभिन्न जिल्लामा राष्ट्रिय एकाडेमीहरू स्थापना गरेर स्थानीय स्तरमा प्रतिभा पहिचान र विकास गर्नुपर्छ। यस्ता एकाडेमीहरूमा अनुभवी प्रशिक्षकहरू राखेर खेलाडीहरूलाई अन्तर्राष्ट्रिय स्तरको प्रशिक्षण दिनुपर्छ। एन्फाको दीर्घकालीन लक्ष्य सन् 2030 को एएफसी एसियन कप र सन् 2031 को महिला वर्ल्ड कप हो। सन् 2027 को वर्ल्ड कपको सपना उज्बेकिस्तान विरुद्धको हारले अधुरो बनायो, तर सन् 2031मा 48 टोलीले वर्ल्ड कप खेल्ने भएकाले नेपाललाई ठूलो अवसर छ। यो अवसर उपयोग गर्न अहिलेदेखि नै ठोस योजना र मेहनत आवश्यक छ। एन्फाले खेलाडीहरूको फिटनेस, तकनिकी कौशल र मानसिक तयारीमा ध्यान दिनुपर्छ। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलहरूको आयोजना गरेर खेलाडीहरूलाई अनुभव प्रदान गर्नुपर्छ। साथै विदेशी लिगहरूमा खेल्न अवसर प्रदान गर्न अन्तर्राष्ट्रिय क्लबहरूसँग सहकार्य गर्नुपर्छ। साम्बा फ्रान्सको शीर्ष लिगमा खेल्छिन् र अन्य खेलाडीहरूले पनि यस्तै अवसर पाउनुपर्छ। नेपाली महिला फुटबलको भविष्य बलियो बनाउन पूर्वाधारमा लगानी पनि उत्तिकै जरुरी छ। गुणस्तरीय फुटबल मैदान, प्रशिक्षण केन्द्र र रिकभरी सेन्टरहरूको विकास गर्नुपर्छ। प्रशिक्षकहरूको गुणस्तर सुधार गर्न अन्तर्राष्ट्रिय स्तरका प्रशिक्षकहरूलाई भित्राउनुपर्छ। साथै खेलाडीहरूको स्वास्थ्य र पोषणमा विशेष ध्यान दिनुपर्छ ताकि उनीहरूले लामो समयसम्म उच्च प्रदर्शन गर्न सकुन्। एन्फाले खेलाडीहरूको करियर विकासका लागि छात्रवृत्ति, प्रायोजन र आर्थिक सहयोगका कार्यक्रमहरू पनि ल्याउनुपर्छ। नेपाली महिला फुटबलको भविष्यमा साम्बाको योगदान अतुलनीय छ, तर उनको अनुपस्थितिमा पनि टोलीलाई बलियो राख्नुपर्छ। यसका लागि एन्फाले अहिलेदेखि नै नयाँ पुस्तालाई तयार गर्नुपर्छ। यदि हामीले कम्पिटेटिभ लिग, ग्रासरुट विकास र दीर्घकालीन योजनामा ध्यान नदिने हो भने सन् 2030मा पनि उज्बेकिस्तान विरुद्धको जस्तै निराशा बेहोर्नु पर्नेछ। तर यदि हामीले अहिलेदेखि मेहनत गर्ने हो भने सन् 2030 को एएफसी एसियन कपमा छनौट हुँदा सन् 2031 को विश्वकपमा बलियो उपस्थिति जनाउन सक्छौँ। यो केवल खेलाडी र एन्फाको मात्र नभई सम्पूर्ण नेपालीको साझा सपना हो। यसलाई साकार पार्न सबैले एकजुट भएर काम गर्नुपर्छ। साम्बा जस्तै खेलाडीहरूको विरासतलाई कायम राख्दै नयाँ पुस्ताले नेपाली महिला फुटबललाई विश्व मञ्चमा अझै उँभो पुर्याउन सक्छ।